हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म र तल लिम्बुनी साइली चाहिँ आज चाहिँ हामी जङ्गल जानु लागेको। बल्ल बल्ल अलिकति घरको काम सके जस्तो लाग्यो। अनि त्यहाँदेखि हामी चाहिँ आज जाँदैछौँ सिमी साग टिप्नलाई मासतिर माथि सधैँकोमा। तर त्यहाँ छ कि छैन, छ भने लिएर आउँछौँ, छैन भने चाहिँ ल्याउँदिनौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सक्नुभयो? मम्मी चाहिँ यहाँ बस्दै गर्नुहुन्छ घरमै, कहीँ नजानु है।
कहाँ जानु पानी
के कहाँ जान्छ भनेर नि यार। ल जाउँ, ल जाउँ।
चिप्लो हुँदै त हिँड्दैन।
हेर न त्यहाँ चुन फ्याँकेको फेरि
अहिले म टिपेर चढाइदिन्छु।
खान्छ है साइलीले फेरि कुटाइ चाहिँ। यो फुल मेरो गोड्नु पर्ने छ भरे, यो चाहिँ गोड्छु, यो र यो गोड्नु बाँकी छ, अनि यो पनि गोड्नु बाँकी छ।
छाता पनि ओरा पनि बोकिरह। छाता पनि बोकिरह।
नलाने हौ छाता, जङ्गलमा लानु हुँदैन, पानी पर्दा पानी पर्यो भने त राम्रो भएन।
अलि भिज्छ अनि
उतो गुन्द्रुक राख्नु। अब चाहिँ हामी गयौँ, मेरो गम्बुट लाउँछ अब यहाँ पर धारामा छ।
ए बोजू यो कुन र
हजुर नातिनी हुन्छ, हो त्यहाँ झोलामा लाउन आउरा चाहिँ साइली। म ट्याङ ट्याङ पानी मम्मीले के हेर न, मम्मीले आज जुठारो पनि लगाएको बिहान सबै धाराभरिमा।
अहिले मलाई फोन गरेको भए त यस्तो थियो नि मसँग।
अह ए नलाने भन्छु,
हस् भिज्ने अरे नि त, म त थाहा छैन तँलाई।
आउँदैन पानी, हेर्नु नि पानी आउँदैन क्या अहिले, आयो भने भरे बेलुका आउँछ।
12 बजे 1 बजे आइपुग्छु म।
अँ
छ भने त सम भएको छ भने उडाउने हो।
लु जाउँ।
कच्चे त बोकेन। ए कच्चा नि लानुपर्छ नि, लामो लामो छ भने त काट्नुपर्छ।
छ कि छैन साग चाहिँ छ कि छैन, कच्ची बोकेर जाने भन्छ। मेरो बुढो बिर्सेर मेरो दाँतै मस्क्याएको छुइनँ, कस्तो अब भोजु निक्लेर मात्रै किनेर बरस गर्ने बेला भएको छ।
अँ लगिन सिकाएको थियो मेरो खडा टिप्नु लगिन होला।
बिर्सेछु अस्ति ल्याउनु भयो। ल हिँड्नु जाउँ अगाडि अगाडि। कि साँच्चै पर्छ हौ पानी त नि,
छाता बोकिराख न।
कि पर्दैन? होइन पर्दैन, जाउँ। कुहिरो मात्रै ढुसी मात्रै लागिरहेछ। अब हामी लाग्यौँ उकालो जङ्गलको बाटो, होइन साइली? हो कि होइन?
ए नुन कहाँबाट ल्याएँ मैले?
लाउनु भयो कि नुन त? माया हिँडिँदैछ उकालो उकालो, यस्तो जङ्गलघारी भएछ। मौसम चाहिँ खराबै छ गाउँघरमा, यस्तै हो। अस्ति म आएको बेला चाहिँ फर्स्टमा चाहिँ यसरी घाम लागेको थियो। कता गयो साइली? ओ नुन ल्याउनु हुँदैछ? नुन बिर्सिनु भएछ, अनि नुन लिएर आउनु हुँदैछ। किनभने नुन चाहिँ अब खरी जुका पाउँछ नि त, यता जुका नाप्छ फेरि, अनि हो त्यो जुकालाई चाहिँ मार्ने हो क्या यो खरानीले, ए खरानी अरे नुनले, नुनले चाहिँ प्याक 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 मर्छ नि त, त्यही भएर चाहिँ छिटो आऊ है। मसँग हिँडेपछि छिटो हिँड्नुपर्छ नि।
मेरो खुट्टा हुँदैन नि त।
अब तपाईँको खुट्टाले नहोस् कि नहोस्।
मुना बोकेर
हामी चाहिँ यहाँ माथि आइपुगिसक्यौँ, तर यहाँ केही नदेखिने रहेछ। अँध्यारो अँध्यारो, मान्छे माथि आउँदैछ भने पनि नदेखिने रहेछ, भालु माथिल्लोमा आउँदैछ भने त झन् के देखिन्छ होइन? तपाईँको टोपी कहिले छोड्नु भएन है?
किन छोड्नुहुन्छ? यसपालि त त्यस्तो खतरा हुनुहुन्छ।
के चित्रो पानी गएछ है यहाँ, जाँदो रहेछ होइन धेरै भएर।
होला।
अहिले त बर्खा खतरा पानी हुन्छ नि फेरि है यहाँ। हाम्रो एकदम राम्रो पानी, अर्ग्यानिक पानी हो नि फेरि यो त। माथिबाट पो आएको रहेछ त, माथिल्लो ट्याङ्कीको चाहिँ होला, दुईवटा ट्याङ्की छ नि त। हामीले खाने पानी पनि यहीँको, यहाँको, यहाँ र यहाँ एउटै हो, दुईवटा छ ट्याङ्की। यहाँ माथिको चाहिँ पानी गएको रहेछ है।
यहाँ लडेर म एकचोटि एउटा सबैजना थियौँ कि पार्टीको सबको नारो।
कहाँ हौ, के गर्दा? ए सफा ट्याङ्की गर्दा?
उकालो छ हाम्रो बाटो।
हजुर। यहाँ कता गयो जुका? सानो जुका चाहिँ भेटेँ मैले। अ जुका यहीँ सानो एउटा। यस्तो जङ्गल केही पनि देखिँदैन वारिपारि अहिले त, कुहिरोले ढाकेर है। अहिले चाहिँ हामी यहाँ माथि उकालोमा आइसक्यौँ। अनि यता जङ्गलीमा पनि दाजु भाउजू गरेर जाँदै गरेको हामी चाहिँ होइन।
टोपी चाहिँ के गरेको
टोपी निकालिदिएको नि तपाईँको। गले घाँटी दुख्ला जस्तो भइरहेछ आज चाहिँ मलाई। कस्तो के बनाएको यो चाहिँ?
यो बनाउँदाखेरि आमा हामीले यस्तो त हिँड्ने ठाउँ बनाएको।
खेल्ने ठाउँ, खेल्ने ठाउँ बनाएछ यहाँ साइलीले होइन। डुवा डुवा गर्दैछ गाईहरू। तेर्सोमा अहिले चाहिँ आइपुगेको छौँ नि त। जुका पसेको गोमरीभित्र पनि। बम्बईको कुरै
आमा गमुट यो आमा गमुट
मेरो नि पहिलाको मम्मीले लाउँदै थिएछ। फेरि मेरो त एकचोटि किनेको सामानहरू खप्ने त खप्छ, अब त लाक्को लाक्को गर्छु म त नफाटिन्जेलसम्म। यस्तो त छ मौसम, के गर्नु र जिन्दगीको गोरेटोमा। दाजु र भाउजू के गर्छ गाई कराउँछ माडा लागि। फुलहरू कस्तो दामी दामी। हामी चाहिँ माथिको डाँडामा आइसक्यौँ। हिँड्नु सक्नुहुँदैछ? साइली नसकेर यहाँ पर्खिँदै निकाल्दैछु मैले चाहिँ। कतिचोटि बिसाइसक्यो भयो, बिसाइसक्नुभयो भन्नु त। गाई करायो फुक्यो, गाई फुक्यो दाजु, गाई फुक्यो तल।
आएको छ मिस।
को खै देखिनँ अन्त, छैन आएको छैन। मिस भनेर पो दुख्नु हुँदैछ को?
दुध दिनुपर्ने कि
ए के गर्नुहुँदैछ को?
मिस आएको छैन
भन्दा झरेको
ए आउनु भएको छैन, हामी त्यताबाट आएको।
त्यो भएको मिस घरबाट त बोलेन।
गाई चाहिँ कराएर आमा फुल रोप्नु भएको रहेछ भाउजूले यसरी। खै भाउजू चाहिँ?
गोठमा चाहिँ ऊ गाई धुनुपर्ने, एकदम तान्नु पर्ने।
ए धारा छ यहाँ चाहिँ हुन्छ। मासतिर जाँदै गरेको हामी जङ्गल मासतिर। होइन होइन, तपाईँहरूको सुँगुर यत्रो भएको
यसले बास तान्नु पनि गर्ने
बाछा पनि तान्नुपर्छ।
बाख्रा तान्दा
हजुर चाहिँ यहाँ तरकारी पकाउन रेडी।
तरकारी पकाउनु भनेको यो खोर्सानी पिसेको नि
के हो यो?
त्यो फेरि सबै हुन्छ यस्तो चिजमा
यहाँनिर हुनुहुन्छ भाउजू।
अझै खुट्टा हिजो अस्ति मर्केर यहाँ
निको हुँदैछ होला है अलिक त।
अलि अस्तिभन्दा त निको हुँदैछ नि।
ए
जाँदा त ल्याएर कता थन्कायो
जाँदा पर खोला पुऱ्याएको छु।
बस्नु
बस्छ साइड
के छिटो
कहाँबाट ल्याउनु भएको जाँदा? हामी छिटो यहाँ खाएको नि आज मासतिर जानु भनेर। कहाँबाट जाँदा ल्याउनु भएको त?
घरको नि
घरको
ए
बस्छ साइड
हामी चाहिँ यहाँ बसिरहेको छौँ दाजुहरूको। मासु दिनुभएको छ भाउजूले, टुक्राइदिनु न साइलीसँग। तपाईँहरूले खानुभएको?
हामीले खाएको
फुपू सासू पनि साथी।
म त फुपी सासु त हो त, नो सानो जितेको हो त।
ए
सम्झिने त भइसकेको, लाज पो लाग्छ सम्झिने भन्दा बोल्दा त।
को
त्यो खोटाङतिर गएको एकचोटि लाज लागेर।
ए आएको ल्याउँदा कहिले पनि
म अब बिहे गरेर छिटो ल्याइदिन्छु रक्सीहरू रोटीहरू।
खानु नि साइड
खानु न।
खाऊ खाऊ।
रोटीहरू अलिक बनाउनु मुनि भ्याउँदैन त।
हामीले खायौँ सबै खुट्टाहरू पखेटाहरू पेखेटा।
कलेजहरू पनि खाएको।
राजाको बुढीले के देवा
यो उके कुखुरा चाहिँ लोकोलाई उताको चारो खाने
देवा म त पेखेटा खान्छु पेखेटा अन्त
यताको जस्तो नहुने।
फेरि
म त देवा पेखेटा खान्छु है देवा पेखेटा।
यत्रो भइसक्यो चाहिँ यहाँ चाहिँ।
बहिनीहरू कति यत्रो थियो
कसलाई दुध चाहिँ? दुध चाहिँ कसलाई भाउजूलाई?
हो तिमीहरूले के
भयो
यसो दुध छ पो त 4 महिना जति छ त।
दाजुले चिया खानु नि बिहान बिहान तताएर।
म त दही खानु
बहिनी नजाने भने गो
कता भयो?
के खोज्नु?
अङ्कलसँग जानु कहिले?
जाउँ ल भोलि।
भोलि त मेरो के भयो काम?
उसले भदैनीले पनि पठाइदियो भन्दैछ अलिकति।
फोन साथी गर्नु त नपर्छ नामसाङतिर बढेको छ
कसलाई फोन बिग्रेर मेरो चाहिँ यहाँ
नामसँगको नम्बर अरे
छैन नम्बर।
यो 500को हौ।
हो। साँच्चै
कहाँ ल्याउनु भएको?
न्यानेकोदेखि पहिला 200 200को यत्रो लिएको थिएँ, पोहोर यत्रो बनाएको चिल्लो त्यहाँ पर लडाइराखेछ। 3 दिनमा राजाङले भेटेको थियो। राजाङ चाहिँ।
त्यो पानी ठुलो भाले नबेच्ने बहिनी।
लु हामी चाहिँ अब यहाँ बस्यौँ बस्यौँ अनि हामी चाहिँ अब गयौँ होइन साइली, हिँड्यौँ अब एकछिन बस्यौँ अनि लाग्यो। मौसम त खुलिएन हौ, खोलेन है, लाग्छ नि अब थुप्रो भेला भइ नि हिँड्दैछ अहिले त। गुनु नुनु गुनु गुनु। यहाँ हामी चाहिँ खोला छेउमा आइसक्यौँ। लड्छ है साइली, टेन्सन छ यहाँ, सक्नुहुन्न हिँड्नु। अनि त्यही भएर यहाँ माथिबाट झर्दै रहेछ। 2-3 वर्ष भइसक्यो यहाँ झर्नु थालेको। गोठालो जाँदा लाएको माया काठमाडौँ जाँदा भुलेछ निष्ठुरी खोइ के जति के जति।
मायालु
यहाँ खोला छ हाम्रो, ठुलो खोला छ यहाँ चाहिँ होइन, ठुलो खोला छ ठुलो।
हिजो गरेको छु
पानी बगिरहेछ। यत्रो कुलोमा पनि सक्दैन साइली, अनि के चाहिँ गर्छ हो जिन्दगीमा?
होइन।
अब हामीलाई माथि पुग्नलाई लाग्छ अझै 1 घन्टा त मजाले, किनभने ऊ साइलीलाई पर्खिँदै लानुपर्छ नि त, हिँड्नु सक्नुहुन्न। म गएँ भने मात्रै मेरो पछि पछि आउने हो, नभए कहाँ हिँड्दैन घरबाट साइली। यसो पल्लो घर गयो पल्लो घर गयो, कहीँ पनि जानुहुन्न क्या, त्यही भएर हिँड्नु सक्नुहुन्न। हो पर गोठ चाहिँ हामीले छोडेर आइसक्यौँ। लिएर आउँ भनेको साइलीले नल्याउने अरे गोठ। यहाँ यस्तो यो चाहिँ पैसा हो नि, यो बिक्री हुन्छ, यसलाई वनमाला भन्छ। अब यो यसको टिप्ने बेला हुँदैछ, पिठो हो यसको चाहिँ, महँगो पो छ यो पिठो पनि, खोइ कसरी केजीको छ हौ। हाम्रो गाउँमा गाउँकोहरूले टिप्छ। जङ्गल घारी आइपुग्यो। बाटो त यस्तो छ बाटोहरू। नेङ्गुरे एउटा मात्र, तर नेङ्गुरे तर एउटा मात्र हेर्नु न,
टिपौँ न भरे
एउटा त छ मास्तिर होस् भरे यहीँ बरु यताबाट आउँ।
टिपिरहेको
निङ्गुरी यहाँ चाहिँ एउटा पलाएछ। अब निङ्गुरी पलाउने बेला यति बेला हो नि त, अनि मैले खासै देखेको छैन, जङ्गल पसेको भए पो देख्नु त, अनि त्यही भएर यहाँ एउटा देखेँ मैले। चिप्लो रहेछ बाटो त लास्टै। मैले अघि फुल लगाएको झरिसक्यो
काट।
काट्नु। यहाँ हेर्नु, हामी चाहिँ डाँडा भएको ठाउँमा आइपुग्यौँ। हिँड्नु नसकेर साइली चाहिँ होइन त
हो बुढेसकाल भएपछि पनि म तर घरबाट टोपी ल्याइन नि।
हो। टोपी लिएको नि किन ल्याइन घरबाट भन्छौ, झोलामा लाउँदै थियो।
ए साँच्चै
दिमाग पनि तपाईँको त बिर्सिने बानी क्या जानु खेर खाने। कस्तो आनन्द ठाउँ छ हौ यता चाहिँ। पहिला सोत्राहरू हामी यता काट्न आउँथ्यौँ, पातलेको सोत्रा।
पातलो
अनि सोत्रा पातलेको काट्दैन त, के के को काट्छ त? बर्खा आइ गलियो, भैँसीहरू त आएको छैन होला। लास्ट मलाई चाहिँ तिर्खा लाग्यो, म यहाँ पानी खानु पर्यो अब।
यता चाहिँ उताको जस्तो फोहोर हुँदैन नि त खोल्सातिर पनि। नखाने साइली?
म जानु सक्दैन। उँभो कि कता?
यस्तो सफा हुन्छ पानी। अँ यस्तो सफा हुन्छ। आनन्द। यहाँ मैले झोलाहरू चाहिँ फ्याँकेर पानी खान थालेँ। यता चाहिँ यत्तिको झेप्सुगाहरू छ। अब है साइली, फेरि मलाई चाहिँ जुगाले अठाएको छैन, साइली बुहारीलाई मात्रै जुगाले चाहिँ समाएको समाएको टिपेको टिपेको उहाँ चाहिँ। अयो अब चाहिँ पुगिनु लाग्यो। अब यहाँ माथिल्लोमा एउटा डाँडा छ, त्यहाँदेखि अलिक उता उता हो, माथितिर हो। नसक्नु नि। ए कतिखेर कराएको लास्टै कराउँदो रहेछ हौ। आमामा झेउकुरी के के भन्छ यसलाई, बेसरी कराएर कानै खाँदैछ। माथि जङ्गलमा आइसकेको नि त। आज मौसम नखोलिएर के बिजोग छ, मौसमले साथ नदिएर नखोलिएर। भेगुता है यो चाहिँ। ए कहाँ जाँदैछ नि? यहाँ चाहिँ जुका हेर्नु सक्नुहुन्छ, जुका जुका।
ए आमा
उही my God, यत्रो जुका यहाँ। अब मलाई डर लाग्छ फेरि खर्जीको ढारियो भने तर नराम्रो खुन मात्रै खान्छ अरे।
मऱ्यो
यहाँ चाहिँ जुका बोक्ने झोला साइलीले आज कति बनाइसक्यो।
भरे बोजूलाई भुटुवा।
मासु होइन, कति धेरै फल्दो रहेछ, हुँदो रहेछ पैसा त, पैसा पैसा हो नि यो त सबै फेरि। अब चाहिँ डाँडामा आइसकेको हामी। आमामा घाँस कति धेरै हो यहाँ, गाईबस्तु है, गाईबस्तुले चर्ने ठाउँ रहेछ घाँस चाहिँ। तर मौसमै खोलिएन, नभए त छाङछुङ देखिन्थ्यो। ए अब चाहिँ हामी आइपुग्यौँ भन्दा हुन्छ, तर साग छ कि छैन। मेरो चाहिँ साग लाउने प्लास्टिक नै तल खसाइराखेको छु र फेरि ल्याउनु गएको। यता पहिला यता हुन्छ कि यहाँ छैन भने माथि छ, सबै झार झार छ। खोइ त नि साग नै झोला यहाँ रहेछ, अलिकति यता रहेछ। ए सागहरू साग चाहिँ छ है। लु काट्नु टिप्नु पानी पऱ्यो। साइली मुटिङले काट्नु थाल्यो। पहिलाको जतिको नहुने रहेछ। जुगै जुगा खुट्टामा चाहिँ कुद्दैछ मेरो चाहिँ। म अहिले मलाई कति उठाउनु पल्लो, म पल्लोभित्र टिप्छु कतिको छ। म चाहिँ यता टिप्नु पर्छ बरु। यहाँ पल्लोमा रहेछ हौ। सिला पार्नु है मजाले। यता रहेछ अलिअलि, यता पनि छ, यता पनि थिएछ। सबै मरेछ कि के भएछ। हामी यहाँ माथिल्लोमा आएको नि,
यहाँ कि यहाँ जस्तो लाग्छ।
यहीँ होला।
उता जानु
अब कहिलेको कुरा गर्छन्,
उता जाने बेरै गरेको थिएन।
धेरै पहिला हो नि।
बिदा त बोकेर ल्याउनु पर्थ्यो। रोजन सुजता तल त्यो हो सानो मामाको छोरी अनि तल तलको त खोइ को को नि चिनिनँ।
साग त रहेछ, तर यहाँ चाहिँ अलिक छिपिसकेको रहेछ। पानीमा छु ए डाँडामा, अनि तपाईँ खोल्सामा, अनि कसरी थाहा पाउनुहुन्छ त? हावा आयो भन्नुहुन्छ हौ। साग चाहिँ रहेछ है।
राम्रै। तर हामीले ल्याइ मागेको छन् होइन त? हामीले ल्याइ माग्नु भएको छ तल जङ्गलीमेन दाजुले पनि सागहरू।
पुक्ख पुक्ख गल।
गल। पानी आयो। हजुर, आओस् भन्दा हुन्छ, म भिज्दिनँ, म भिज्दिनँ। कति टिप्नुभयो? रहेछ अस्ति नि। थाहा भएन, मैले नसके तपाईँको भारी पुग्दैन, मलाई थाहा छ। मिलाइदियो ल है।
के मिलाउनु बिगारमा हाल्यो।
कता कुटुक लाउने हो, मतलब अलिक एकपट्टि नै उस्तो नाक्ला भन्ने मिलाउनु भन्नाले, मिलाउनु भन्नाले। म त झन् कच्चै नबोकी लिएको, साइले लिएर काम लाग्छ नि। थाहा भयो। ए लाउ न, ठुलो भयो। हामी चाहिँ यहाँ माथितिर पनि जाँदैछौँ अर्को ठाउँमा। कतिको छ झन् त्यहाँ चाहिँ हुनुपर्ने यहाँभन्दा पनि। छिटो ओइ, हिँड्नै सक्दैन साइले, पर्खिँदा पर्खिँदा उकालो मैले त अब जाने बेला मलाई कति बजी पुऱ्याउने हो साइली मटिङले घर। पानी पऱ्यो यहाँनिर हो पाउने ठाउँ चाहिँ, तर छ कि छैन। झेप्सुले पुरिसकेछ रहेछ अलिअलि त। यहाँ रहेछ, यहाँ रहेछ। कति हो कति साग त। ए हेर्न सक्नुहुन्छ। टिप्नु सुरु हो, टिप्नु सुरु हो। ऊ त्यहाँ हो, त्यहाँ।
खै हँस्यो।
म हँसियाले काट्छु।
अनि म
साइली चाहिँ ओह्रालेको, तर ठुलो छैन। अच्छा पानी आयो।
हातै पो बाङ्लिने रहेछ त यार।
भुसुनामा आउँदैन र?
होइन, कस्तो पानी भएर
ए पानीमा
किन आउँदो रहेछ भनेको। त्यो मलाई सुनाएको होला क्या, अब मसँग लभ गरेर बिहे गरेको, अनि मलाई सुनाएको होला नि।
माग होला हौ।
हो,
नटिप्ने।
एक कुरा त खुसी नै भयो, मेरो छोरा मसँग पनि बस्नु भयो होइन। अनि एक कुरा पनि बिचारी पनि भनौँ कि मम्मी चुप्पी मात्रै खानु कि खैनी मात्रै खानु भयो भने ल ल ल।
लु हामीले चाहिँ टिपेर सकिन्छ। यहाँ चाहिँ एक पलाटी भयो। अनि यहाँनिर साइली पनि भइसक्यो एक झोलै। भारी पुऱ्याउनु सघाउनु पऱ्यो नि त, अनि मैले सघाएँ। अनि अब हामी जान्छौँ। यो चाहिँ हामीलाई मात्रै होइन, अरूसँग बाँडेर खानुपर्ने हुन्छ। तपाईँतिर ल्याइ माग्नु भएको छ होइन, जुत्तै जुत्ता। अब हामी जान्छौँ। मेरो गोप्रोको चार्ज पनि सकिनु लाग्यो। लु हिँड्यो अब चाहिँ। कुहिरोले केही देखिँदैन हो, खोल्छ कि भनेको के खोलिनु, सबै भिजिसक्यो। भिजेर माकुरीले जालै हाल्यो।
त्यत्रो खानु कि आलुसँग।
हामी चाहिँ अहिले निकै तल आइसक्यौँ। साइलीलाई पर्खिँदा पर्खिँदा पर्खिँदै ल्याउँदैछु। मैले यहाँ बोकिरहेको छु दुईटै झोला, अप्ठ्यारो भएर। ए जुगाले खतरा खाएछ साइलीलाई चाहिँ, मलाई भन्दा पनि धेरै खुनै निकालेछ। जुगा टिप्दा टिप्दा हामी त अहिलेसम्म अब यहाँदेखि मुनि चाहिँ खासै छैन है जुगा। यहाँ माथितिर चाहिँ मान्छे आउँदैन नि त हतपत, त्यही भएर पनि हो।
त धन्य हँसिया ल्याएर छिटो भयो नि।
हो म त ल्याउँदै थिइनँ आएको, त्यति साह्रो घसियाले काट्नुपर्ने खालको त छैन होला भनेको त छ रहेछ भने जस्तो। खोलामा आइसक्यौँ हामी चाहिँ। म त अगाडि आएर पर्खिँदै थिएँ उहाँलाई। खोला छ यहाँ। कति जुगा मारियो? अझै जुगै मारेको थियो।
भयो। अब उसको भारी बोकिदिँदा पनि हिँड्नु सक्दैन भन। के यहाँबाट तल हिउँसुबारी हो कि कहिले हो कहिले साइली त। ल अहिले चाहिँ हामी घर आइपुग्नु लाग्यौँ। पानी पनि पऱ्यो, ठिकै छ तर यतिको पानी
हेर छ।
यस्तो बाटो चिप्लो छ कि फेरि साइली हिँड्न नसकेर धौँछ माथि फेर्ल्याङ फेर्ल्याङ पर्खिँदै ल्याउँदैछु। आया हात गलेर फेरि एकछिन चाहिँ अब चाहिँ झुन्डम त म गलेँ ल, हात दुखाउ लास्टै अम्ला गरौँ गरौँ नि त एकपट्टि, त्यही भएर पानी पऱ्यो ल सारा।
अनि छिटो पुग्नु पऱ्यो अनि। अब हेर न उता गम पनि हुन्छ।
गाउँ गाउँ त हिँड्नुपर्छ त नि। पानी पऱ्यो पानी पऱ्यो। हजुर दाजु चिराउटो गर्नु हुँदैछ को? पानी पऱ्यो फेरि ठ्याक्कै। ल अहिले चाहिँ भर्खरै घर आइपुगेको। अनि मैले चाहिँ अब साग यहाँ नाङ्लोमा खनाउँछु, माथि भाउजूलाई दिइराखेँ माथिल्लो घरमा। अनि हामी सरासरै घर आयौँ। हात खुट्टा धुनु पऱ्यो। ला के पाएको नि
सागको हो,
सागको कि पानी? ए नाङ्लो
सागको
यहाँ खनाइदिनु पऱ्यो मैले चाहिँ। तर यहाँ मुनि चाहिँ सबै डाक्लै डाक्लो छ मुनिको त।
काटेर लिएको कहाँको सुन्दा रहेछ होइन, माथि रहेछ हौ। तर यो पकाउन यति हुन्छ।
साग चाहिँ हामीले यति ल्यायौँ, मैले चाहिँ एक नाङ्लो, तपाईँको नि यति नै छ। सघाउँदा सघाउँदा साइलीको भारी पुऱ्याउनु नसक्ने छ साइली छ। आगो फुक्नु न, चिसो भयो त। अब भिडियो सकिदिनु पऱ्यो भन्न चाहन्छु म। आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। आँखामा के पर्छ फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति समय हेरेर सबैजनाले माया गरिदिनु होला भन्दै बाई बाई।